सुजना डान्स सेन्टरका भाइ अनि बहिनीहरू, अब एकछिन पछाडि चाहिँ हामी सुजना डान्स सेन्टरद्वारा चाहिँ भाइहरूलाई सम्मान गर्ने कार्यक्रमको दिन आज यहाँ चाहिँ बुवाले सरसफाइ गर्नुहुँदै हाम्रो प्रितम सम्बाम सर पनि आइपुग्नु भयो। यतिखेर हाम्रो बुवाले सिनिक्क पार्दै हुनुहुन्छ। बरु यो हो के त्यतिकै बस्नु भन्दाखेरि पनि कमसेकम अलिअलि शरीरबाट पसिना जाओस्, तर मेहनतको फल मिठो हुन्छ होइन। अरू बेला पनि मैले उहाँलाई सम्झि नै रहेको हुन्छु, त्यही पनि अब बुवा जस्तो मान्छेलाई अब पहिला त बुवा कुन सेक्टर पो हुनुहुन्थ्यो? I वानमा है। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ जसले क्याम्पको भाइ बहिनीहरूको निमित्त अब कुबाटोमा नहिँडोस्, यो लागु औषध दुर्व्यसनमा नफसोस् भनेर चाहिँ तपाईँहरूले यो सुजना डान्स सेन्टरमा सहयोग गरिदिनु भएको छ। तपाईँहरूको उच्च सम्मानको कदर सदैव हामी गर्नेछौँ। साथसाथै फेरि पनि ढिलै भए पनि हामी सुजना डान्स सेन्टरद्वारा चाहिँ हाम्रो क्याम्पमा रहेका हाम्रो डान्सर भाइहरू जो चाहिँ काठमाडौँ गएर पनि आफ्नो प्रस्तुति देखाएर प्रथम स्थान हासिल गर्नुभएका छन्, भाइहरूलाई एकदमै धेरै धेरै बधाई। साथसाथै यस डान्सको कोरियोग्राफ गर्नुहुने प्रिथम सम्बाहाम्फे सर, साथसाथै उहाँका इन्टायर टिम, साथसाथै सुजना डान्स सेन्टर, साथै बेडाइका डान्सर भाइहरूलाई पनि एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। यतापट्टि चटपटे टोली बहिनीहरू।
नमस्कार। भाषा, कला र साहित्य हाम्रो पहिचान, प्रतिभालाई खुलाउने हाम्रो अभियान मूल नाराको साथ सुजना डान्स सेन्टरले डान्स युनिभर्स सिजन 2 बाट सामूहिकतर्फ विनर भएर आउनुहुने हाम्रो भुटनिज डान्स ग्रुपलाई आज सम्मान गर्ने कार्यक्रम छ र यो भनिराख्दाखेरि आफैमा गर्वले छाती फुलेर ढक्क भएको अवस्था हो यो, किनभने भुटनिज कम्युनिटीबाट डान्स युनिभर्समा सामूहिक नृत्यतर्फबाट विनर भएर आएको हाम्रो टिम यो पहिलो हो र हाम्रो भुटनिज कम्युनिटी एकदमै यो सफलतामा, यो चाहिँ विनिङमा एकदमै गर्व महसुस गर्दछ। एकचोटि हाम्रो भुटनिज डान्स ग्रुपको लागि जोरदार ताली बजाउँ। र आज हामीसँग मनाइबाट सभ्य र भव्य कार्यक्रममा पथरी शनिश्चरे क्याम्प व्यवस्थापन समितिबाट क्याम्प सचिवज्यू हुनुहुन्छ करण राईज्यू, उहाँलाई आजको यो हाम्रो सानो तर सभ्य अनि भव्य कार्यक्रममा हामी मनैबाट यहाँलाई स्वागत गर्दछौँ। हामी ताली बजाउँछौँ क्याम्प सचिव श्री करण राईज्यू हुनुहुन्छ हामीसँग। त्यसै गरी हामीसँग आज यो सम्मान कार्यक्रममा जोडिनु भएको छ र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ चाहिँ एन्ट्रा फाउन्डेसन अफ अमेरिका र औरा भन्ने संस्थालाई प्रतिनिधित्व गर्दै आउनुहुने हाम्रा युवा समाजसेवी अभियन्ता, हाम्रा अग्रज व्यक्तित्व हुनुहुन्छ हाम्रो राम बानिया सर, उहाँलाई पनि हामी स्वागत सम्मान गरौँ ताली बजाएर। र हामी एकदमै खुसी छौँ हाम्रो यो सानो कार्यक्रममा यहाँहरूले आइदिएर। समाजसेवी हुनुहुन्छ आइतराज राईज्यू, उहाँलाई पनि हामी स्वागत सम्मान गर्दछौँ अतिथिको रूपमा। यसै गरी हामीसँग हुनुहुन्छ जो यो सफलता को राज के थियो भन्ने हुन्छ नि, एउटा झरी घाम चाहिँ जस्तो सुकै परिस्थितिमा नि मसिना हाम्रो भाइ बहिनीहरूलाई ट्रेन गराएर दुःख कष्टको साथ त्यहाँ पुर्याएर अडिसन मार्फत हुँदै हुँदै विभिन्न स्ट्रगल गर्दै कति खाइ नखाइ, यो खाइ नखाइ भन्दा भन्दा मलाई ठ्याक्कै एउटा याद आयो कि भाइहरूको फोटो या भिडियो मैले सामाजिक सञ्जालमा देखेको थिएँ। त्यो बेला चाहिँ चाउचाउ र भुजा के खाएको साँच्चै नै मन रोएको थियो, तर त्यस्तैबाट गएको चाहिँ राम्रो हुँदो रहेछ नि त। सुन चाहिँ हजारचोटि खारेको जिन्दगी हो, त्यो स्वर्गलाई धरतीमा झारेको जिन्दगी हो भन्छ नि। त्यस्तै चाहिँ सुन चाहिँ हजारचोटि खारिएर हाम्रो भाइ बहिनीहरू भोक भोकै गएर आज डान्स युनिभर्सको चाहिँ विनर भएर आउनुभएको छ। योभन्दा ठुलो कुरा अरू के हुनसक्छ? र यो सबैमा चाहिँ लागि परेर खट्नुहुने हाम्रा गुरु, हाम्रा कोरियोग्राफर जो भुटनिज डान्स ग्रुपलाई लिड गरेर यहाँसम्म सफल बनाएर चाहिँ विनर बनाएर ल्याउनु हुने हाम्रा आदरणीय गुरु कोरियोग्राफर श्री प्रितम सम्बान्थेज्यू, एकदमै प्रितम सम्बान्थेज्यूलाई पनि मैले चाहिँ आसन ग्रहण गराइसकेको छु। उहाँ हुनुहुन्थ्यो गुरु हाम्रो भुटनिज डान्स ग्रुपलाई यहाँसम्म उहाँले सफल तुल्याइदिनु भयो। र लाइभमा थियो त यो गाह्रो विषय हो, रेकर्डेड हो भने चाहिँ एडिट गरिदिनु होला प्लिज। मलाई अमृत नाम आइरहेको छ, सरी, प्रितम सम्बान्थे। उहाँलाई मैले फोटोमा भिडियोमा धेरै अगाडि देखेको, प्रत्यक्ष भेट भएको थिएन, आज भयो। म एकदमै आफूलाई चाहिँ गर्व महसुस गरेको छु यो घडीमा कि हाम्रा चाहिँ प्रितम सरसँग मेरो प्रत्यक्ष यसरी भेट भयो, त्यो पनि सम्मान कार्यक्रममा। पर्सनली म चाहिँ एकदमै खुसी छु आज। र यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा हाम्रो यो एकदमै सानो हो, इन्फर्मल कार्यक्रम हो, तर मनैदेखिको हो होइन। पैसा अहिलेको जमानामा जोसँग पनि हुन्छ होइन। अहिले भर्खरै मैले पनि यसो गइसक्यो भने 10-15 रुपियाँ त मसँग पनि होला, अनि उहाँसँग होला, हाम्रो सुमन सरसँग 400-500, त्योभन्दा बढी राम सरसँग होला। पैसा सबैसँग हुन्छ अहिलेको जमानामा होइन। विनोद चौधरीसँग भन्दा अलिक बढी के अरे अम्बानीसँग होला, त्योभन्दा पनि बढी एलन मस्कसँग होला, तर मन सबैसँग हुँदैन। यो ताली बजाउने लाइन थियो सर,
हो।
मन सबैसँग हुँदैन, पैसा सबैसँग हुन्छ, थोर बहुतको कुरो हो, कसैसँग थोरै कसैसँग धेरै, पैसा सबैसँग हुन्छ, तर मन सबैसँग हुँदैन। र यो ठुलो मनले आज सुजना डान्स सेन्टरले चाहिँ यो कार्यक्रम आयोजना गरेकोमा पर्सनली म एकदमै कृतज्ञ छु सुजना डान्स सेन्टरतर्फ। हाम्रो भुटनिज कम्युनिटीबाट त्यत्रो ठुलो रियालिटी सो डान्स युनिभर्स सामूहिक नृत्यतर्फबाट जितेर आउँदाखेरि चाहिँ सम्मान त खासै भुटनिज कम्युनिटी जहाँ छ ठाउँ ठाउँमा हुनुपर्ने, मलाई जहाँसम्म लाग्छ ठाउँ ठाउँमा हुनुपर्ने। हुन त हामीले यो गरेको कार्यक्रम पनि त्यत्रो शानदार, त्यत्रो खर्चालु, त्यत्रो ठुलै पैसा खर्च गर्ने त नहोला, तर पनि विश्वासको साथ यति चाहिँ भन्न चाहन्छौँ, राष्ट्रपतिले एमएमए च्याम्पियन रविन्द्र ढाँटलाई गरेको सम्मानभन्दा चाहिँ यो एकदमै ठुलो छ। किनभने मनैबाट गरेको, एकदमै मनैबाट गरेको सम्मान हो।
हो।
हाम्रो भुटनिज कम्युनिटीबाट गएको यो डान्स ग्रुपलाई हरेक चोक चोकमा, हरेक टोल टोलमा सम्मान हुनुपर्थ्यो, त्यो सम्भव भएन। के कारणले हो त्यो सरकारवालाहरूलाई नै थाहा होला। तर जे जसो भए पनि सुजना डान्स सेन्टरले यो सम्मान कार्यक्रम आयोजना गरेको छ। पर्सनली म फेरि पनि एकदमै कृतज्ञ छु सुजना डान्स सेन्टर। र सुजना डान्स सेन्टर यहाँसम्म आइरहँदाखेरि यसलाई प्रत्यक्ष रूपमा देख्ने हामी सम्पूर्ण साक्षी छौँ। वर्तमान क्याम्प सचिव श्री करण राईज्यू हुनुहुन्छ, राम बानिया सर हुनुहुन्छ, आइतराज राई हुनुहुन्छ, विभिन्न हाम्रो अग्रज व्यक्तित्वहरू सज्जन वृन्द हुनुहुन्छ यहाँनिर। कि सुजना डान्स सेन्टर कसरी लडखडाउमा यहाँसम्म आइपुग्यो भन्ने त इतिहास साक्षी छ, हामी साक्षी छौँ। चुने चाहिँ छाना थियो अनि त्यो ढल्किगएको एउटा घरभित्र चाहिँ उहाँपट्टिको एउटा हलभित्र गरेर बल्ल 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 यहाँ सरेको हो। र यहाँसम्म आउँदाखेरि स्पोन्सर्सहरू जति हुनुहुन्छ, जसले आज यतिको हल सुजना डान्स सेन्टर दिएको छ, सम्पूर्ण एउटै नछोडी, मलाई सबैको नाम त आउँदैन, साह्रो धेरै नाम छ होइन स्पोन्सर्सहरूको। मलाई अहिले फुरिरहेको नाम भनेको चाहिँ आदरणीय सर रेन्जु राई, उहाँ चाहिँ हाम्रो सुस नै हुनुहुन्छ, त्यही भएर उहाँको चाहिँ नाम फुर्यो। तर प्रत्यक्ष अप्रत्यक्ष जसले सहयोग गर्नुभएको थियो, यहाँ इभन आएर एकचोटि बेल्चा समेत हान्ने सम्मलाई यो सुजना डान्स सेन्टरको तर्फबाट आज सम्पूर्ण स्पोन्सर्स लगायत सुजना डान्स सेन्टर यतिको हुनुमा हात रहने प्रत्यक्ष अप्रत्यक्ष सहयोगी मनहरूप्रति फेरि पनि एकचोटि हामी सबै मिलेर धन्यवाद भन्छौँ।
हामी बेलुका बेलुकाको समयमा छौँ, यहाँ लगभग 6 बज्ने तर्खरमा होला यतिखेर, घडीको सुईले पनि त्यो बताउँदै होला। र यो घडीमा आज हामी अत्यन्तै गौरवान्वित महसुस गरेका छौँ कि हाम्रो भुटनिज कम्युनिटीबाट पनि रियालिटी सो पहिलोचोटि सामूहिक नृत्य तर्फबाट विनर भएर आउनुभयो। अघि मैले पैसाको कुरो गरेँ, पैसाकै कुरो त के गर्नु होला र, यहाँहरू चाहिँ 25 लाख जितेर आइसक्नु भएको छ होइन, त्यसको सामु त केही पनि होइन, तर मनैबाट गरेको जुन सम्मान छ त्यो चाहिँ एकदमै ठुलो कुरो हुन्छ हामीलाई जहाँसम्म लाग्छ। र हामी सम्पूर्ण हाम्रा चाहिँ कलाकार टिमप्रति फेरि पनि आभार व्यक्त गर्दछौँ। तपाईँहरूले जे गर्नुभएको छ, इतिहास रच्नु भएको छ, भुटनिज कम्युनिटीको शिर उच्च राख्नु भएको छ र यहाँहरूलाई हामी एकदम अन्तर्हृदयबाटै एकदमै धेरै धन्यवाद भन्छौँ। र तपाईँहरूलाई हेरेर हामी र हामीभन्दा पछाडिको जेनेरेसनले पनि केही सिक्नेछ भन्ने कुरा पनि यो दर्शाउँदै अहिलेलाई म चाहिँ सम्मान कार्यक्रममा अगाडि बढाउन चाहन्छु कि हामीसँग हुनुहुन्छ हाम्रा कोरियोग्राफर, हाम्रा आदरणीय गुरु प्रितम सम्बान्थेज्यू, र उहाँलाई हामी त्यस्तो ठुलो केही नसके पनि एउटा खादा मालाले चाहिँ अन्तर्हृदयबाटै सम्मान गर्न चाहन्छौँ। र यहाँ सम्पूर्ण उहाँलाई म सम्मान गरिदिनु हुन अनुरोध गर्दै सुरुमा चाहिँ म हाम्रा क्याम्प व्यवस्थापन समितिबाट पाल्नुहुने क्याम्प सचिवज्यू, वर्तमान क्याम्प सचिवज्यू करण राईज्यूलाई म अनुरोध गर्दै त्यस पछाडि राम सर, आइतराज सरहरू पनि त्यसमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउँछौँ प्लिज। कस्तो आशय होइन यो त यो र फोटोमा बहुत ठुलो छ। प्रितम सम्मानज्यूलाई हामीले स्वागत सम्मान गरिसकेका छौँ। र यो स्वागत सम्मान त्यति ठुलो होइन, जहाँ कि उहाँले स्ट्रगल गरेर यहाँसम्म कति दुःख गर्नुभएको छ त्यो त फिल्डमा उत्रिने मान्छेहरूलाई थाहा हुन्छ। म पनि चाहिँ एउटा ठुटे ठुटे कलाकार भएको हिसाबले कलाकारितामा कति धेरै दुःख छ मलाई पनि थाहा छ र त्यो हिसाबले यो सम्मान त उहाँको लागि एकदमै सानो हो, तर यो पक्का हो हामीले मनबाट गरेका छौँ, अन्तर्हृदयबाट।
एकदमै सही सही।
एकचोटि जोरदार ताली प्लिज। हाम्रो आदरणीय गुरु प्रितम सम्मानज्यूको निम्ति अब हाम्रो कलाकार टिम जो चाहिँ विनर टिममा हुनुहुन्थ्यो, जसले चाहिँ हाम्रो भुटनिज कम्युनिटीको शिर उच्च राख्ने काम गर्नुभएको छ र हाम्रो कलाकार टिममा हुनुहुन्थ्यो। सामूहिक नृत्य थियो, यो सामूहिक नृत्यका कलाकारहरू हुनुहुन्छ हाम्रा आदरणीय कलाकार वितेश, उहाँलाई पनि चाहिँ म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी एलन राई पनि हुनुहुन्थ्यो, अनि हामीसँग उत्पल गुरुङजी हुनुहुन्थ्यो, रोहन लामा र यहाँ सम्पूर्ण कलाकारलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। विनर हुनु भएर हाम्रो भुटनिज कम्युनिटीको शिर उच्च राखिदिनु भएको छ र यहाँको कलाकारिता अझ अगाडि बढेर जाओस्, निरन्तरता रहिरहोस् भन्ने हाम्रो आशीर्वाद पनि छ र कलाकारहरूलाई फेरि पनि एकदमै मुरी मुरी धन्यवाद। लाखालीको पालो होइन, र कलाकारहरूको हिरो यो हाम्रो कम्युनिटीबाट चाहिँ यतिको काम चाहिँ भएको थिएन। तालाले पुगेन भने चाहिँ पैँचो गर्नुपर्छ ल, तालाले पुगेन होइन, तालाले पुग्दैन जस्तो लाग्यो मलाई। हामी त चित्र हाल्छौँ नि होइन, हामी टी सर्ट हाल्छौँ। ल ल ल, गोर्खै गोर्खै हाल्नुपर्छ। यो खादा भन्ने कुरो चाहिँ एउटा चाहिँ सम्मान गर्यो भन्ने एउटा फर्मल कुरा हो, तर इन्फर्मली हामी हृदयदेखि दुवा दिइरहेको हुन्छौँ हरेक बार हाम्रो कलाकारहरूलाई र त्यसरी नै कृतज्ञ रहन्छौँ हाम्रो कोरियोग्राफर, हाम्रो आदरणीय गुरु प्रितम सम्मानज्यू, जसको कारणले आज हाम्रो भाइ बहिनीहरूले नयाँ नयाँ टेक्निकहरू सिक्नुभयो, स्टेप्सहरू सिक्नुभयो र त्यहाँका जजहरूको मन जित्नु भएर आज विनर हुनुभयो। एकमात्र यो श्रेय जान्छ फेरि पनि आदरणीय गुरु प्रितम सम्मानज्यूलाई। फेरि पनि हामी ताली गरौँ। र चाहिँ हाम्रो कलाकार टिममा हुनुहुन्थ्यो वितेश थुलुङज्यू, हाम्रो कलाकार टिममा वितेश थुलुङज्यू हुनुहुन्थ्यो अनि उहाँलाई पनि एकदमै धेरै धन्यवाद। कति खुट्टा दुखाइ दुखाइ नाचेर है, पैतालामा ठेला उठाइ उठाइ नाचेर चाहिँ उहाँहरूले आज हामीलाई यो ट्रफीको छेउमा उभिने हैसियत दिलाइदिनु भएको छ। नत्र यो ट्रफी हामीले त टिभीमा मात्रै देखायो, छेउमा यसरी उभिनु पाउन भनेर त लागेको पनि थिएन। छेउमा उभ्दा मात्रै पनि धेरै गर्व फिल भएको छ अहिलेको अवस्थामा। र वितेश थुलुङ हाम्रो कलाकार, अनि उत्पल गुरुङ, यसै गरी एलन राई अनि चाहिँ छेवाङ तामाङ लगायत अरू पनि कलाकारहरू हुनुहुन्छ। तर आज यहाँ उपस्थित यो घडीमा चाहिँ यतिजना हुनुहुन्छ र यहाँहरू सम्पूर्ण उपस्थित अनुपस्थित सम्पूर्ण कलाकारलाई हामी हृदयदेखि नै फेरि पनि स्वागत सम्मान गर्न चाहन्छौँ भुटनिज कम्युनिटीको तर्फबाट। र अबको पालोमा आफ्नो मन्तव्य राखिदिनु हुन म आदरणीय गुरु श्री प्रितम सम्मानफेज्यूलाई म अनुरोध गर्दछु आफ्नो छोटो मन्तव्य राखिदिनु हुन। यो जर्नी कस्तो रह्यो र आजको दिनलाई कसरी लिनुहुन्छ,
यहाँबाट अलिकति बोल्नु न ल, साह्रो आउँदैन।
अहिलेसम्मको यो जर्नी हामीलाई उहाँले सर्टकटमा सुनाउनु हुनेछ र आफ्नो दुई शब्द।
यस कार्यक्रमका उद्घोषकज्यू र यहाँ यस कार्यक्रममा पाल्नुहुने हाम्रो क्याम्प सचिवज्यू, राम सर, हाम्रो सरज्यू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार र तपाईँहरू सबैलाई नमस्कार। अनि हजुरहरू भोलिका कलाकारहरू हुनुहुन्छ, भोलिका स्रष्टाका सम्मानका लायक व्यक्तिहरू हुनुहुन्छ, जो आज सम्मान पाउँदै हुनुहुन्छ उहाँहरू पनि हजुरहरू जस्तै हुनुहुन्थ्यो। उहाँहरूलाई पनि उहाँहरूले जसरी तपाईँहरूलाई सिकाउनुहुन्छ मैले पनि त्यसरी नै सिकाएर ल्याएको हुँ। र आज जुन हामीले सफलता पाइरहेको छौँ, उहाँले भन्नुभयो सबै श्रेय प्रितम सरलाई जान्छ भन्नुभयो, त्यो उहाँले उहाँको नजरमा देख्नुभएको कुरा हो। तर यहाँनिर एउटा कलाकार र एउटा सहयोगी कलाकारदेखि लिएर सम्पूर्णको सहयोग छ। म ती सबै सहयोगी मनहरूलाई जसले सल्लाह दिएर पनि सपोर्ट गर्नुभएको छ, कसैले चाहिँ आर्थिक रूपमा पनि सपोर्ट गर्नुभएको छ, कसैले चाहिँ भावनात्मक रूपमा सहयोग गर्नुभएको छ, हरेक सहयोग गर्ने संस्था, सहयोगी मन मित्रहरू जुन चाहिँ बाहिरी देशबाट पनि सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने एक्लैले हुने कुरा केही पनि होइन, त्यो भएको हुनाले चाहिँ हामी सबैले मिलेर गर्दाखेरि चाहिँ सफल भइँदो रहेछ भन्ने कुरा चाहिँ आज मेरो डान्स युनिभर्स सिजन 2 को कल्चरल विधाबाट चाहिँ सामूहिक नृत्य प्रतियोगिताबाट चाहिँ हामीले यो ट्रफी ल्याउँदै गर्दाखेरि चाहिँ सधैँ म भाइहरूलाई भन्ने गर्छु कि कर्ममा विश्वास गर्नुहोस्, भाग्यमा होइन भन्ने। त्यो कुरा जहिले आफूले बुझ्नु पर्यो कि आफ्नो कामलाई सबैभन्दा बढी मान्यता दिनुहोस्, प्रमुख मान्यता कामलाई दिनुहोस्, भाग्यलाई नदिनुहोस्। किनभने मेरो विचारमा भाग्यभन्दा जेठो कर्म हो। कर्मलाई एकदमै तपाईँले आफ्नो कर्मलाई नै देउता सम्झेर काम गर्नुभयो भने आज असफल हुनुहुन्छ होला, भोलि हुनुहुन्छ होला, तर एक न एक दिन तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ, त्यो लेभलमा पुग्नुहुन्छ, त्यो बिन्दुमा पुग्नुहुन्छ। त्यति बेला तपाईँले सफलतालाई बोलाउनु पनि पर्दैन, तपाईँ कर्म गर्दै जानु, सफलता आफै तपाईँको कर्म गरेको देखेर आफै तपाईँको अगाडि आइदिन्छ। कर्म गर्न छोड्नु हुँदैन। कर्म भनेको के भन्दा मेहनत गर्न छोड्नु भएन, काम गर्न छोड्नु भएन, लगनशीलता चाहियो, धैर्यता चाहियो, सङ्घर्ष गर्नु पर्यो। यी सबै कुरालाई एकै ठाउँ मिश्रित गरेर चाहिँ काम गरियो भने चाहिँ सायद सफल भइन्छ। हामी भयौँ यसपालि। यो हाम्रो चाहिँ 1 महिना 2 महिनाको चाहिँ लक्ष्य होइन, यो लगभग 3 वर्ष पुग्न लाग्यो होला। सिजन 1 देखि हामी कोसिस गरेको, यो हामीले चाहिँ अब एकैछिनमा चाहिँ अब 15 दिन 10 दिन गरेर जितेको चिज होइन। सिजन 1 देखि हामीले चाहिँ प्र्याक्टिस गर्दै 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 सिजन 1 मा असफल भयौँ र सिजन 2 मा आउँदाखेरि 4 देखि 5 महिनासम्म प्र्याक्टिस गर्दाखेरि त्यो बिचमा कति धेरै बाधाहरू आए, अडचनहरू आए, हरेक चिजहरू आए। यी सबैलाई चाहिँ सबै डान्सर्सहरूले पनि, मैले पनि, अनि आयोजक समितिदेखि लिएर हरेकले चाहिँ यसलाई सबैलाई समाधान गर्दै लाँदाखेरि चाहिँ हामी आज यो ठाउँमा पुग्यौँ। हामीलाई एकदमै धेरै सल्लाह सुझाव दिनुहुने सरहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई म एकदमै हृदयदेखि सम्झिन चाहन्छु, सबै सरहरूलाई। र सबैले कर्म गरौँ, फलको आश नगरौँ, किनभने कर्म गर्नुभयो भने फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यसैले चाहिँ तपाईँहरू सबै भोलिका नृत्यका योद्धाहरू हुनुहुन्छ। तपाईँहरू भोलि युद्धमा जानुभन्दा अगाडि यहाँनिर पाउनुभएको ट्रेनिङलाई तपाईँको हतियार बनाएर हिँड्नुहोस्। जय नृत्य।
Thank you.
Sujana dance सेन्टरलाई एकदमै धेरै धेरै धन्यवाद सर, होइन, यो सम्मान कार्यक्रम राखिदिनु भएकोमा म एकदमै भावनामा डुबेछु।
हस् हस्, हुन्छ, thank you.
Sorry, Sujana dance centre हाम्रो सरहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद।
हस्, हुन्छ।
गुरु श्री प्रितम तुम्बाहाम्फेज्यूलाई र उहाँको अहिलेसम्मको जर्नी अनि लगायत उहाँले गर्नुभएको दुःखको कुराहरू त यो 2 मिनटमा सकिने कुरा छैन। कति धेरै स्ट्रगल गर्नुभएको छ उहाँहरूले सिजन 1देखि होइन, विनर हुनुमा चाहिँ कति धेरै उहाँहरूको चाहिँ दुःख छ, मेहनत छ, त्यो त हामीले महसुस पनि गर्न सक्दैनौँ कि यस्तो भयो होला भन्ने अन्दाजसम्म मात्रै हो। र त्यो हिसाबले उहाँहरूलाई आदरणीय गुरु प्रितम सम्बाम्फेज्यू लगायत उहाँको एन्टायर टिमलाई फेरि पनि धन्यवाद भन्दै र अबको पालोमा चाहिँ हाम्रो क्याम्प व्यवस्थापन समिति का सचिव श्री वर्तमान सचिव श्री करण राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी धेरै धेरै धन्यवाद हाम्रो आजको यस अनौपचारिक कार्यक्रमका सञ्चालक साथसाथै युवा कलाकार हाम्रो दिलीप सरलाई र त्यसै गरी आजको यस यो सम्मान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा इन्ट्रा साथसाथै औरा युवा समाजसेवी राम सर, त्यसै गरी हाम्रो युवा समाजसेवी हाम्रो आइतराज सर र त्यसै गरी यो आजको यो खुसीको क्षण, यो आज हामी तपाईँ हाम्रो आज जमघट भेट गराउनु हुने हृदयदेखि नै म धन्यवाद पनि दिन चाहन्छु हाम्रो आदरणीय कोरियोग्राफर साथसाथै डान्स गुरु हाम्रो प्रितम सर, त्यसै गरी यसै सुजना डान्स सेन्टरका हाम्रो अध्यक्ष विनम सर, त्यसै गरी हाम्रो सुमन सर लगायत सम्पूर्ण सुजना डान्स सेन्टरका हाम्रा मसिना भाइ बहिनी, भोलिका हाम्रा भविष्यको कर्णधारहरूप्रति हामी भुटानी शरणार्थी बस्ती व्यवस्थापन समितिको तर्फबाट न्यानो सबैलाई अभिवादन नमस्कार भन्न चाहन्छौँ। र विशेष गरी यो आज सुजना डान्स सेन्टरले एउटा सम्मान राखिराख्दाखेरि हामी धेरै खुसी छौँ र गर्व पनि ठान्दछौँ, जहाँ कि एउटा संसारको एउटा ठुलो प्लेटफर्म, जहाँ कि इन्ट्राप्रति हामी धेरै आभारी छौँ, जहाँ कि प्लेटफर्म उहाँहरूले यो राखिदिनु भएको थियो। एउटा इतिहासमा यो पहिलो इतिहास होला भुटानी शरणार्थीको एउटा घरमा यो यत्रो ट्रफी हामीले ल्याउन सफल भएको छौँ। विशेष गरी भुटनिस रिफ्युजी क्लबलाई हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ र उहाँहरूको टिम, सम्पूर्ण टिम र सम्पूर्णको एउटा बल र सहयोगले गर्दाखेरि आज हामी सफल भएको छौँ। तर यो हाम्रो पूर्ण सफल होइन जस्तो लाग्छ, यो हाम्रो सुरुवात हो। र आजको डान्सको उचाइ हामी पनि डान्स गरेरै यत्रो भइयो, त्यो डान्स हामीले देखेको थिएनौँ, जहाँ कि प्रितम सरलाई हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यो डान्सको उचाइ त्यहाँ पुगेको छ र विशेष गरी त्यो डान्समा नाच्ने हाम्रो भाइ बहिनी यो सुजना डान्स सेन्टरबाट हाम्रो हुनुहुन्छ। यो सुजना डान्स सेन्टर अहिलेसम्म रहनु विशेष गरी विनाम सरलाई एकचोटि आभार प्रकट गर्नु होला। त्यसै गरी यो डान्स सेन्टरलाई आजसम्म पनि अवरत्र हरेकमा सपोर्ट गर्नुहुने हाम्रो रेन्जु सरलाई पनि एकचोटि सम्मान र त्यसै गरी यो कला भनेको त्यो हो जहाँ संस्कृति झल्कन्छ, संस्कृतिले पहिचान झल्काउँछ। त्यही कारणले गर्दाखेरि आज हाम्रो जुन हाम्रो संस्कार र संस्कृतिको कारणले गर्दाखेरि यो कलालाई हामीले त्यहाँ पुर्याउन सक्यौँ। भोलिको दिनमा हामीले यो संसारमा फिजाउनुपर्छ। यो हाम्रो सुरुवात हो। हामीले यसलाई नै सफल विजय भन्नु मलाई पूर्ण रूपले भन्नु जस्तो लाग्दैन। यो सुरुवात हो। हामी अझै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष जीवन मर्नेसम्म सङ्घर्ष गरिराख्नुपर्छ। भाइ बहिनीलाई पनि म त्यही एउटा शुभेच्छा र अनुरोध गर्न चाहन्छु। जहिले पनि यहाँ प्रितम सरले भन्नुभयो जस्तै हामीले कहिले पनि फलको आश नगर्ने हो, कर्म गर्ने हो। जब कर्म गरिन्छ फल त आफै आइहाल्छ। त्यो चाहिँ एकदमै सही कुरा हो। हामी आज सङ्घर्ष गरौँ, भोलिको दिनमा अवश्य पनि त्यो सफलता पाउनेछौँ। यही भाइ बहिनीलाई पनि यो म भोलिको दिनमा यसरी कोसिस गरिराख्नु भन्ने यो म भन्न चाहन्छु। र त्यसै गरी यो आजको यो सम्मान कार्यक्रममा हामीलाई पनि निम्तो दिनुभयो, हामी पनि धेरै आभारी छौँ। आउँदा दिनहरूमा पनि हाम्रो भाइ बहिनीले प्रगति गरेको, भाइ बहिनीले प्रगति गर्नु भनेको भुटानी शरणार्थीको नाक राख्नु हो। आज भुटानी शरणार्थीको उचाइ यहाँ पुगेको छ एउटा कलाको प्रभावले गर्दाखेरि। भुटानी शरणार्थी सकियो भन्ने थियो संसारमा, तर आज भुटानी शरणार्थी छ है भन्ने पुगेको छ यो कलाको आधारले। र कलालाई हामी जहिले सम्मान गर्छौँ र उहाँ यो जति पनि हाम्रो आज भाइ बहिनीले कसरत गरेर प्रितम सरको सहयोगले गर्दाखेरि, उहाँको हर मद्दतले गर्दाखेरि यो हामी आज सफल भएको छौँ। यसप्रति हामी भुटानी शरणार्थी धेरै आभारी छौँ। भोलिको दिनमा पनि यस्तै सम्मान कार्यक्रममा हामी आउँछौँ भन्ने हाम्रो अपेक्षा छ। यसो भन्दै आज हामीलाई केही समय दिनुभयो बस्ती व्यवस्थापन समितिलाई, विशेष गरी सुजना डान्स सेन्टरलाई मुरी मुरी धन्यवाद दिँदै मेरो केही शब्दहरू म यहीँ अन्त्य गर्न चाहन्छु।
अबको पालोमा हाम्रो एउटा नृत्य रहेको छ र सुजना डान्स सेन्टरमा आयोजित यो भाषा, कला र साहित्य हाम्रो पहिचान प्रतिभा खुलाउने हाम्रो अभियान भन्ने मूल नाराको साथ सुजना डान्स सेन्टर आज यो घडीसम्म आइपुगेको छ। र फेरि पनि सम्पूर्ण स्पोन्सर्स जसले बचाइराख्यो सुजना डान्स सेन्टरलाई, अनि सुजना डान्स सेन्टर जसले चाहिँ आज यो सम्मान कार्यक्रम आयोजना गर्यो कि भुटनिज कम्युनिटीले सामूहिक नृत्यतर्फ चाहिँ डान्स युनिभर्सबाट विनरको ट्रफी लिएर आउनुभयो सम्पूर्ण टिमले र उहाँहरूप्रति कृतज्ञता प्रकट गर्दै सुजना डान्स सेन्टरले आज सम्मान कार्यक्रम राखेको थियो। र फेरि पनि सम्पूर्ण स्पोन्सर सुजना डान्स सेन्टरको स्पोन्सरलाई सम्झिँदै र सुजना डान्स सेन्टरप्रति पनि धन्यवाद ज्ञापन गर्दै अहिलेको लागि सुजना डान्स सेन्टरको तर्फबाट एउटा नृत्य। स्वागत सम्मान यहाँहरूले गर्दा आज हाम्रो भुटनिज कम्युनिटीले शिर उच्च पारेको छ एउटा कलाको माध्यमद्वारा। र यहाँहरूको पाइला यतिकै नरोकियोस्। अघि क्याम सचिवज्यूले पनि यो कुरो भन्नुभएको थियो, यो सुरुवात हो, यो अन्तिम होइन। भर्खर हामी सुरु गरेका छौँ र अझ धेरै हिँड्नु छ, अझ माथि पुग्नु छ। र वर्तमान सचिव श्री करण राईज्यूको हामीलाई यो आशीर्वाद थियो, यो हामीलाई शुभेच्छा थियो, यो अनुरोध थियो र यो कुरोलाई सिरोपर गर्दै हाम्रो कलाकार भाइ बहिनीहरूले आगामी दिनमा अझ राम्रो कामहरू गरेर अगाडि बढ्नुहुनेछ, अझ राम्रो राम्रो कलाहरू सिक्नुहुनेछ र एकपछि अर्को गर्दै विभिन्न रियालिटी सोहरूमा गएर हाम्रो भुटनिज कम्युनिटीको नाम रोशन गर्नेछ भन्ने कुरामा विश्वास लिँदै आजको यो हाम्रो सानो सभ्य, मनैदेखि एकदमै भव्य सम्मान कार्यक्रम यहीँ अन्त्य भएको म घोषणा गर्न चाहन्छु।